बालेनले आफ्नो समर्थकहरूलाई हातपात गर्यो भनेर चाहिँ एउटा भिडियो खुब भाइरल कुदाइराखेका छन् कि होइन, यो हर्कको समर्थकहरूले होला, त्यसलाई गलत प्रचार गरिरहेका छन् क्या। त्यो केही पनि होइन, त्यो पहिले बालेनले पहिले सम्झाइसक्नु भएको रहेछ। अब यो के अरे निर्वाचन कार्यालयमा जाँदाखेरि भिडभाड गर्नु हुँदैन, 25 जनाभन्दा धेरै जानु हुँदैन होइन, बाजागाजा लिएर जानु हुँदैन, त्यो संविधानको आचार संहिताको उल्लङ्घन हुन्छ होइन, निर्वाचन फेल हुन्छ भनेर भन्नुभएको रहेछ। त्यो सम्झाएर पनि नमानेपछि अनि बालेन शाहले पनि नगर न यस्तो नगर भनेको हो क्या। त्यो आफै बालेन शाहले पनि भनिराख्नु भएको छ त निर्वाचन फेल हुन्छ भनेर। अब मान्छेले चाहिँ अब हातपात गर्यो अरे, अब त्यो ठाउँमा म भएको त लातले हानिदिन्थेँ मैले। अब भनेर सम्झाएर नमान्ने जनता छ नि त होइन, भिडभाड गर्नु हुँदैन भनेर कतिचोटि भन्ने, घेक्रो फुटुन्जरी भनिसकेको छ अब बालेनले, सबैले भनिरहेको छ, मान्दै मान्दैन जनता। अब फेरि यो त्यो भिडियो फेरि हर्के साहुले फेरि सेयर गरेर राख्नु फेरि, आमामा अलिकति बुद्धि हुन पऱ्यो नि। अब उसकोमा फेरि अब सबै जम्मा गरेर पनि त्यति मान्छे हुँदैनन् के, त्यही भएर डाहाले पनि अब मान्छेले होइन भिडियो गलत प्रचार गरिरहेका छन्, त्यो बुझ्नु केही छैन फेरि। अरे त्यो केही पनि होइन, त्यो नराम्रो मान्नै पर्दैन होइन, त्यो नियम विपरीत कानुन विपरीत भएको भएर चाहिँ गरेको हो त्यो। त्यो ठाउँमा जसले पनि त्यो गर्ने नै थियो।